हाम्रो लोक संस्कृतिको आयाममा चाहिँ कस्तो परिवर्तन भइरहेको छ? झन् कि तपाईँले त 90को दशकको उमेर पुग्न लागिसक्यो, धेरै अध्ययन गर्नुभएको छ, 14-15 वर्ष त गाउँ पाखा पखेरै डुल्ने भन्नुभयो। त्यति बेला र अहिलेको स्थितिमा चाहिँ कतिको फरक छ?
अहिले घुम्न पाएको छुइनँ त्यसरी, त्यस कारण प्रत्यक्ष रूपले म देखिरहेको छुइनँ। तर अब अहिले चाहिँ स्रोत र साधन अगाडिको भन्दा केही सजिलो भएको छ, बाटोघाटो केही बनेको छ, अनि आउन जान पनि केही सजिलो भएको छ, सङ्कलन गर्न पनि अब मान्छेहरूले केही बुझ्छन्। तर अझै पनि गाउँघरमा छन् त्यस्ता गीत, छन् त्यस्ता नाच, छन् त्यस्ता लुगाफाटा, छन् त्यस्ता चाडपर्व, छन् त्यस्ता विश्वास र आस्था, छन् त्यस्ता नाटक, लोकनाटक, लोकगीतहरू, लोकनृत्यहरू। जे जस्ता छन् त्यस्तै भए पनि सङ्कलित गरेर राख्नु अनिवार्य आवश्यक छ र हस्तान्तरित हुनु पर्यो। पछि आउने पुस्तालाई पनि हाम्रा पहिलाका लोकगीत र नाचहरू अथवा लोकनाटकहरू यस्ता रहेछन् र तिनलाई हाम्रो साहित्य, संस्कृति, कलाको विश्वविद्यालय वा स्कुलको पाठ्यक्रमहरूको अभिन्न अङ्ग बनाएर एउटा, किनभने क्षेत्रमा पढाएकालाई, बसेकोलाई अर्को क्षेत्रको विषयमा जानकारी छैन, त्यहाँका नाचगानको विषयमा जानकारी छैन। नाचगान भनेको रमाइलो ठट्टा मात्रै भइरहेछ। कुन जातिको नाचमा के छ, त्यो किन भएको हो, त्यो किन आएको हो, अनि त्यसमा संशोधीकरण गरेर थप्दाखेरि पनि त्यसको निजत्व र त्यसको मौलिकता कायम रहन्छ कि रहँदैन, त्यसरी विचार गरेर गर्ने काम गर्ने मान्छेहरूको अभाव छ। त्यसले गर्दा क्रमशः हाम्रो मौलिक नाचगान, गीत, रीतिरिवाज, रहनसहन, चाडपर्वहरू परिवर्तित हुँदै र एक प्रकारले परिवर्तन भनेको स्वाभाविक हुन्छ, तर यो चाहिँ अस्वाभाविक रूपले परिवर्तन हुँदै हामी चाहिँ हाम्रो निजत्व र हाम्रो मौलिकतामा आघात पार्ने गरिकन चुपचाप बसिरहेछौँ। न नेपाल सरकारले काम गरिरहेछ यार, म त छक्क पर्छु।